राजेश भगत, नेपाल सिआरएस कम्पनीमा मार्केटिङ डिरेक्टर पोजिसनमा काम गर्छु। आज हामी सबैलाई थाहा छ अन्तर्राष्ट्रिय कण्डम दिवस 13 फेब्रुअरी 2019 मा हामी मनाउँदै गरेछौँ र नेपाल सिआरएस कम्पनी चिनाउने नै भनेको सबभन्दा ठुलो कुरो कण्डमबाट हो। तपाईँहरू सबैजनालाई थाहा छ होला, अहिले नेपाली शब्दकोशमा पनि कण्डम भनेको के रहेछ नेपाली शब्दमा खोज्नु पर्दाखेरि तपाईँले नेपाल शब्दकोशमा ढाल भन्ने शब्द देख्नुहुन्छ। भनेपछि नेपाल सिआरएस कम्पनीले यो ढाल भन्ने प्रोडक्ट आजभन्दा 40 वर्ष अगाडि नेपालमा लन्च गरेको थियो। त्यतिखेर जुन हाम्रोमा ट्याबु छ, जुन हामी नेपाली सोसाइटीमा कण्डम भन्ने कुरा त गर्नु पनि हुँदैन र अझै पनि कति लेभलमा चाहिँ हामी कण्डम भन्ने कुरा ओपनली बोल्न सक्दैनौँ। त्यही भएर त्यो ट्याबुलाई आजभन्दा 40 वर्ष अगाडि हाम्रा साथीहरूले मार्केटमा गएर कण्डम प्रमोसन गर्दाखेरि निकै नै दुःख पाउनु भएको थियो। उहाँहरूले कण्डम जस्तो कुरा पनि हामीले बोल्ने हो, यो त बोलीचालीको कुरा नै होइन, कण्डमलाई पनि कसैले कुरा गर्न चाहन्छ र त्यही भएर कण्डमको बारेमा हामीले बोल्नु हुँदैन भनेछ। आज विश्वमा हामीले कण्डमको बारेमा हेर्दाखेरि अब कण्डम एकदम एउटा फेसनेबल वर्ड जस्तो भइसक्यो र यो कण्डम भन्ने कुरा चाहिँ हामी सबैलाई चाहिने। यदि हामी प्रजनन स्वास्थ्यमा अगाडि बढिसक्यौँ भने एडोलेसेन्ट अथवा हाम्रो एउटा एज 15 वर्षदेखि 49 वर्षको एजमा हामी छौँ भने ओभियसली हामी सबैलाई थाहा हुनुपर्ने हुन्छ। र नेपाल सरकारले पनि अहिले पाठ्यक्रममा पनि कक्षा 8 देखि नै कण्डमको बारेमा पढाइ गर्ने गरेको छ। तर यो कण्डम भन्ने कुरा चाहिँ अब हामी सबैलाई थाहा छ, परिवार नियोजनको एउटा साधन त हो नै, र सँगसँगै दोहोरो सुरक्षाको लागि जुन हामी भयावह स्थितिमा आजभन्दा कति वर्ष अगाडि एचआइभी एड्सको कुरा गर्थ्यौँ, त्यो एचआइभी एड्ससँग सुरक्षा दिनको लागि एउटै मात्र साधन परिवार नियोजन अथवा एउटै मात्र साधन भनेको हाम्रो कण्डम हो। त्यही भएर त्यो कण्डम चाहिँ आज हामी खुलेआम तरिकाले बोल्छौँ, त्यसको बारेमा हामी कुरा गर्छौँ, हामी छलफल गर्छौँ र यसको बारेमा हामी ओपनली डिस्कस पनि गर्छौँ कुनै पनि ठाउँमा। अब नेपाल सिआरएसको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ 40 वर्ष अगाडि हामीले ढाल भन्ने प्रडक्ट निकालेको थियौँ, जुन आज लगभग वर्षको अलमोस्ट 80 लाखदेखि 1 करोड हाराहारीमा युनिटमा हामी नेपालमा बेच्छौँ। त्यसै गरी पछि नेपाल सिआरएस कम्पनीले ढाल सँगसँगै प्यान्थर भन्ने ब्रान्ड पनि निकाल्यो र अहिले कमर्सियल जुन फ्लेभर डटेड फ्लेभरमा हामीले डिजायर भन्ने कण्डम पनि राखेका छौँ। हाराहारी अहिलेको नेपाल सिआरएस कम्पनीको कण्डमको सेल हेर्दाखेरि अलमोस्ट 1.5 करोड युनिट जति नेपालमा नेपाल सिआरएस कम्पनीले नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। तपाईँहरू सबैलाई थाहा छ होला, नेपाल डेमोग्राफी हेल्थ सर्वे भन्ने एनडिएचएस हरेक 5 वर्षमा हुन्छ र एनडिएचएस 2016 ले के रिपोर्ट दिएको छ भने नेपाल सिआरएस कम्पनीले नेपाल सरकारलाई अलमोस्ट 45% अथवा 45% नेपालमा कण्डम कन्जम्सनको सपोर्ट चाहिँ नेपाल सिआरएस कम्पनीले गरेछ, जसमा हामीले दुईवटा ब्रान्ड लिएको छौँ, ढाल र प्यान्थर। र ओभरअल मार्केटमा कुरा गर्ने हो भने प्राइभेट सेक्टरबाट जुन कन्ट्रिब्युसन छ कण्डमको, निकै धेरै ब्रान्डहरू पाउनुहुन्छ होला तपाईँले मार्केटमा। तर नेपाल सिआरएस कम्पनी एउटा social organisation, not for profit organisation भएकोले गर्दा हामी कहिले पनि नाफा कमाउनको लागि कण्डमको बजारीकरण गरेको होइन। हामीले सबभन्दा पहिलो कुरो बेस्ट क्वालिटी कण्डम भनेर हामी एस्योर गर्छौँ र हामीलाई युएसएडबाट डोनेसन पनि आएको छ। ढाल भन्ने कण्डम हामीलाई युएसएडले डाइरेक्ट प्रक्युर गरेर दिन्छ र त्यो बेस्ट कण्डम भनेर हामीले नेपाल मार्केटमा राखेका छौँ र आज त्यही बेस्ट कण्डम भएकोले गर्दा नेपालमा युजर पनि अलमोस्ट 80 लाख हाराहारी युनिटको सेल छ हाम्रो। र हामीले सोसल मार्केटिङ भनेकोले हामीले त्यो प्रडक्टलाई नेपाल सरकारले फ्रीमा डिस्ट्रिब्युट हुँदा हुँदै पनि नेपालमा प्राइभेट सेक्टरबाट पनि हामीले थोरै कमर्सियल भ्यालु राखेर त्यो सामानलाई बेचिरहेको छौँ। आजको दिनमा 6 युनिट कण्डमको जम्मा 10 रुपियाँ एमआरपीमा हामीले ढाल कण्डम मार्केटमा उपलब्ध गराइरहेको छौँ, जबकि त्यही कण्डम यदि स्वास्थ्य चौकीमा जाने भने फ्रीमा पनि एभाइलेबल हुन्छ। तर कण्डम जस्तो चिज अब स्वास्थ्य चौकीमा लिन जाँदाखेरि 3 बजे स्वास्थ्य चौकी बन्द हुन सक्ला अथवा 5 बजे बन्द हुन्छ। त्यसपछिको यदि मलाई बेलुका चाहियो भने तुरुन्तै कहाँ लिन जाने भन्दाखेरि हामी प्राइभेट औषधि पसलमा किन्न जान्छौँ र त्यहाँ चाहिँ हामीले कण्डमलाई पाउँछौँ, जुन चाहिँ ढाल अथवा प्यान्थर मान्छेले किनेर युज गर्नुहुन्छ। अब कण्डमको कुरा गर्दाखेरि इभन हामी प्राइभेट सेक्टरमा कुरा गर्दाखेरि हामीसँग नेल्सन भन्ने एउटा इन्डिभिजुअल डाटा सोर्स छ, जसले के देखिन्छ भने अलमोस्ट 64% कण्डम मार्केट सेयर चाहिँ नेपाल सिआरएस कम्पनीको छ, जसमा चाहिँ 30% हाम्रो ढाल कण्डमले ओगटेको छ भने 26% चाहिँ प्यान्थर कण्डमले ओगटेको छ र डिजायर कण्डमले चाहिँ 7% गरेको छ। त्यही भएर अब हामीले आज स्पेसली अन्तर्राष्ट्रिय कण्डम दिवसको डेमा के भन्न चाहन्छौँ भने कण्डमको बारेमा हामी सबैजना खुलेर कुरा गरौँ, कण्डमको बारेमा लुकाउनु पर्ने कुरा केही पनि छैन। यो मात्र एउटा यस्तो विधि हो जसले चाहिँ दोहोरो सुरक्षा दिन्छ, एचआइभी एड्स जस्तो डरलाग्दो रोगबाट यसले बचाउन सक्छ, सँगसँगै परिवार नियोजनको पनि काम गर्दछ। हस्, धन्यवाद।
अनि यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.